साथीहरू नमस्ते। 23 गते र 24 गते भएको जेनजीको आन्दोलनमा, विशेष गरी 24 गतेको जेनजीको आन्दोलनमा पोखराको मन्त्रालयहरू र वडा कार्यालयहरू, नगरपालिकाहरू, सरकारी कार्यालयहरू सम्पूर्ण जलेर ध्वस्त भएको छ भने साथीहरू, तपाईहरुलाई प्रत्येक मन्त्रालय अथवा वडा कार्यालयहरूको भिडियो हामीले तपाईहरुमा सार्वजनिक गरेको छौँ।
फोनमा आगो गन्ध आइरहेको त है तर।
यो अख्तियार दुरुपयोग अनुसन्धानको कार्यालय हो भने यो मुख्यमन्त्री
मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालय।
कार्यालय पुरै ध्वस्त भएको छ भने साथीहरू, प्रेस रजिस्टरको कार्यालय पनि ध्वस्त भएको छ। लगभग सरकारी कार्यालयहरू पनि एउटा पनि जिल्ला प्रहरी कार्यालय र बैदम प्रहरी कार्यालय बाहेक लगभग सबै ध्वस्त भएको जानकारी गराउँदछु साथीहरू तपाईहरुमाझ।
एसी लाएर बस्छु।
यो वन तथा वातावरण मन्त्रालयको अफिसमा पनि आगजानी भएको छ साथीहरू, तपाईहरु हेर्न सक्नुहुनेछ। कोष तथा लेखा नियन्त्रण कार्यालय यो पनि खरानी भएको छ। यो बाहिरी भवन चाहिँ यसलाई केही नभएको जस्तो देखिन्छ र भित्री सबै ध्वस्त भएको छ। यो तथ्याङ्क समन्वय कार्यालय यो पनि भित्री भाग सबै खरानी।
सबै यता रहेछ है, धेरै जसो है। के हो तथ्याङ्क प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय तथ्याङ्क कार्यालय।
जिल्ला प्रहरी कार्यालय र बैदम प्रहरी कार्यालय बाहेक पोखरामा 7वटा वडाहरू सबै खरानी भएको छ भने साथीहरू,
यहाँ चाहिँ आगो लागेन होला हौ, त्यो एसीको नै गर्दा
यहाँ हेर, यहाँ लागि।
मन्त्रालयहरू सबै खरानी।
यसमा चाहिँ लागिरहेको छ नि, अन्त चाहिँ लागेन होला।
मुख्य न्यायाधीश, मुख्य न्यायवक्ताको कार्यालय यो पनि भित्री रूपमा सबै खरानी भइसकेको छ। यसको डकुमेन्टहरू लगभग सबै जलिसकेको छ होला। ल भाट ल यो जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालयको गेटमा पनि आगजानी भएको छ भने भित्र पुरै आगजानी भइसकेको छ। जिल्ला प्रशासन कार्यालय पनि जलेर ध्वस्त भएको छ भने साथीहरू, यो हेर्नुहोस्, प्रदेश प्रमुख कार्यालय पुरै खरानी भएको छ। प्रदेश प्रमुखको कार्यालय पुरै खरानी भएको छ भने साथीहरू, भित्री भाग भवन त लगभग राम्रै देखिन्छ र भित्री भाग सबै जलिसकेको छ। लगायत साथीहरू, यो पोखरा उपत्यका नगर समितिको भवन रोडटैमा यसरी गाडीहरू आगजानी भएको छ। पोखरा उपत्यका नगर समितिको भवन यो रहेको छ भने जिल्ला अदालत कास्की, जिल्ला अदालत कास्की पनि खरानी भइसकेको छ साथीहरू।
केही रहेछ।
लगायत हुला कार्यालय, भाटभटेनी, हिमालयको अफिसहरू सबै ध्वस्त भइसकेको छ साथीहरू। भने सरकारी कार्यालय एउटा पनि अछुतो रहेको छैन, सबै जलेर खरानी भएको छ। तपाईहरु कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईहरुको ठाउँमा के कस्तो भएको छ कमेन्टमा प्रतिक्रिया दिनुहोला। यो लोकसेवा आयोग पोखरा कार्यालय हो भने यो पनि जलेको छ साथीहरू। यो सँगसँगै रहेको उच्च अदालत पनि देखाउने छु। यो लोकसेवा आयोगको कार्यालय हो भने यो चाहिँ उच्च अदालत छ साथीहरू, हेर्न सक्नुहुनेछ तपाईहरुले। उच्च अदालत पनि भित्री भाग जलिसकेको छ। ल हेर्न सक्नुहुनेछ। हामीले निषेध आज्ञा भएको कारणले हामीले पुरै देखाउन सकिएन।
तर पोखरा को सबै मन्त्रालयहरू, सबै जिल्ला समन्वय समिति कास्की यो पनि जलेर ध्वस्त भएको छ साथीहरू। र नेताको घरहरू जस्तै ट्रेड मल पनि ढुङ्गामुढा भएको छ। जिल्ला समन्वय समिति, श्रम तथा रोजगार कार्यालयको अफिस पनि जलेर ध्वस्तै भएको छ। बाहिरी भाग चाहिँ यस्तो देखिन्छ भने भित्री भाग सबै जलिसकेको छ साथीहरू। तपाईहरुले कहाँदेखि हेर्दै हुनुहुन्छ? 24 गतेको जेनजीको आन्दोलनमा पोखरा नगरपालिकाको भवन अझै पनि जलिरहेको छ।
पोखरा महानगरपालिकाको भवन।
भित्रबाट खरानी धुवाहरू आइरहेको छ भने साथीहरू तपाईहरु हेर्न सक्नुहुनेछ।